भन्नुहोस् त, यो 2069 क्वेसन नम्बर 15 को सबैले गरेर आउनुभयो? भन्नुहोस् त, सबैले गरेर आउनुभयो? यसको क्वेसन नम्बर 15 कति एन्सर निकाल्नुभयो भन्नुहोस् त सबिनाजी? हजुर। सबैको त्यही आएको हो? लिएको 5,70,000, बीमा 80,000। सबैको यो निस्क्या हो? सबैको यही आएको है? रक्षाजीको पनि उषा भण्डारीजीको पनि यही आएको है? यसको कति निकाल्नुभयो? 66 को क्वेसन नम्बर 13। 4,50,000, 2,55,000, बीको चाहिँ 13,50,000, 17 लाख। यहाँ सबैको आएको यत्तिकै एन्सर आएको, केही कन्फ्युजन छ यसमा? भन्नुहोस् त, मैले कुनै गरिदिनु पर्छ? कसैले नबुझेको छ भने सोधिहाल्नुहोस् है। कहीँ नबुझेको, कहाँनिर के भयो, केही आइडिया आएन भने सोधिहाल्नुहोस् है। अब हामी यही च्याप्टरको अर्को टाइपको क्वेसन गर्छौँ फेरि, त्यसमा फेरि झ्याउ हुन्छ है। सोधिहाल्नु अहिले नै, के समस्या छ सर यहाँ बुझिनँ भनेर अहिले सोधिहाल्नु है। हजुर। हजुर। कुन सविताजी? 2069 को क्वेसन नम्बर 15 भन्नुभएको? हेलो सविता, कहाँनिर बुझ्नु भएन भन्नुहोस् त। हजुर। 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 ए नम्बर त बुझ्नुभयो, 3 लाख गरेको किन भन्दाखेरि डिस्पोजल भ्यालु 3 लाख दिएछ, त्यसो 3 लाख बुझ्नु भएन। ओपनिङ इन्डिङ डब्लुडिबी निकाल के भन्छ नि तपाईँले, ए भ्यालु अफ एसेट नेक्स्ट इयरको निकाल्ने बेलामा डब्लुडिबी बुझ्नु भएन होइन? 1 लाख र 2 लाख कसरी आयो? जस्तो ओपनिङ डब्लुडी मतलब त्यो घटाएर कति निस्केछ, 22,80,000सम्म त बुझ्नुभयो हो? यो 22,80,000 निकालेको बुझ्नुभएको छ? क्लोजिङ डब्लुडिबी यो कसरी आयो भन्दाखेरि तपाईँको 28,50,000 थियो नि, 28,50,000 डिप्रिसिएसन बेस थियो नि, त्यसबाट डिप्रिसिएसन घटाएको 5,70,000, बुझ्नुभयो? यति आउँछ ओपनिङ डब्लु। अब यसमा अब अनअब्जर्भडहरू लेख्ने हो कि अनअब्जर्भ। अनअब्जर्भ भनेको अब सुरुमा कति थियो? 1,50,000 थियो। हेर्नुहोस् त, 1,50,000 कहिले गरेछ? वैशाखमा गरेछ। 1/3 त अब्जर्भ भएछ भने कति अब्जर्भ भएन? 2/3। यो कति हुन्छ? 1,50,000को 2/3 गर्दा कति आउँछ भन्नुहोस् त? भन्नुहोस्। 3 5 जा 15, 5 2 जा 10, 1 लाख आएन यो?
कन्फ्युजन हेर्नु, सल्युसन हेर्ने होइन। हेर्नुहोस् त सबिताजी, अर्को अनअब्जर्भ कति छ हेर्नुहोस् त, 3 लाख। अब्जर्भ कति भएछ यसको? 1/3 अब्जर्भ भएछ भने बाँकी कति रह्यो? 2/3 बाँकी रह्यो। यो भनेपछि कति भयो? यो 2 लाख भयो। बुझ्नुभयो? यसरी निकालेको। सल्युसन सेट हेर्ने होइन है, मैले सिकाएको टेक्निकबाट गर्ने हो। क्लोजिङ डब्लुडिबी प्लस अनअब्जर्भ जोड्यो भने के आउँछ तपाईँको? नेक्स्ट इयरको डिप्रिसिएसन क्यालकुलेट हुन्छ है। 22,80,000, 1 लाख र 2 लाख, 22 2 24, 1 25, 25,80,000 भएन त? यही माथि जुन अब्जर्भ भएछ नि, 1/3 अब्जर्भ भएछ भनेपछि अनअब्जर्भ कति भयो? 2/3 भयो। त्यही 2/3 लगाएको त्यही एमाउन्टमा, बुझ्नुभयो? क्लियर छ अब? अरू कसैलाई के क्वेरी छ यसमा? हजुर, एक एकजना रेज गरेर भन्नुहोस् न, रक्षाजी भन्नुहोस् त। हजुर, डिप्रिसिएसन बेसबाट डिप्रिसिएसन एमाउन्ट घटाएको हो है क्लोजिङ डब्लुडिबी निकाल्नलाई। अरू कसले सोध्नुभएको थियो भन्नुहोस् त, सबिनाजी भन्नुहोस् त, के सोधिरहनु भएको थियो? मैले 71 को गर्नै दिएको थिएन होला अनि कहाँनिर बुझ्नु भएन भन्नुहोस् त? डिप्रिसिएसन रेटमा बुझ्नु भएन होला। त्यसमा त्यो 2071 को क्वेसन नम्बर 15 भन्नुभएको, त्यसमा डिप्रिसिएसन तपाईँले 15% लगाउनु होला हो। त्यहाँ डिप्रिसिएसन 15% हुँदैन, 20% हुन्छ। किन भन्दाखेरि सुरुमा कति ब्लक कुन हो? ब्लक डी हो भने त 15% लाग्छ हो। ब्लक डी हो भने 15% लाग्छ, तर के भन्नुहोस् स्पेसल नेचर इन्डस्ट्री हो नि त, स्पेसल भनेपछि 1/3 अफ 25% गर्ने, 1/3 अफ 15% गर्ने है। स्पेसल इन्डस्ट्रीमा भने 1/3 एड गरिदिनु पर्यो क्या, एक्चुअल जुन पर्सेन्ट हो त्यसमा 1/3 एड गरिदिनु भने यो 15% प्लस 5% गरेर 20% लगाउनु पर्यो है। यो खेल हो है यसमा। हुन्छ, यही क्वेसन गरौँ न सबैजना 2071 को क्वेसन नम्बर 15। क्वेसन छ सबैसँग? यो टिपाइदिनुपर्छ क्वेसन। मैले यही लेखिदिन्छु है, त्यसो भए सबै टिप्नुहोस् त। An industrial company having a special nature furnish the following information regarding its depreciable assets for the relevant income year. Beginning WDB 20 lakh. Repair and expenses 3 lakh. सबैले टिपिरहनु भएको छ?
Value of the asset. BV भनेको बुक भ्यालु है। Book value of sold asset कति छ भन्दाखेरि 4 लाख, तर सोल्ड भ्यालु कतिमा बेचेछ? 5 लाख। Cost of asset purchase 6 lakh. Assets were under block D. रिक्वायर्डमा के सोधेछ भन्दाखेरि allowable depreciation and opening WDB for the next year. यहाँ टिप्नुहोस् त क्वेसन के भनेको छ, यहाँ टिप्नुहोस्। एउटा इन्डस्ट्रियल कम्पनी छ जसको special nature furnish in the following information is depreciable asset for the relevant income year. Beginning WDB दिएछ, रिपेयर एन्ड एक्सपेन्सेस दिएछ, sold value of the asset दिएछ, कस्ट अफ एसेट पर्चेज गरेछ, के भनेछ 6 लाख पर्चेज गरेछ एसेट, अनि purchase of asset made in the end of Chaitra भनेछ। एउटा एक लाइन छुट्यो है तपाईँहरूको। यहाँ कस्ट अफ एसेट पर्चेस पछि के लेख्नुहोस् भन्दाखेरि यहाँ एक लाइन छुटेछ है, यहाँनिर थप्नु होला एक लाइन। पर्चेज अफ एसेट कहिले गरेकै छुटेछ है, कसरी गर्नुहुन्छ? Purchase of asset as well as repair and maintenance as well repair expenses were made at end of Chaitra है, एन्ड अफ चैत्रमा गरे है, एन्ड अफ चैत्र। यहाँसम्म क्वेसन टिप्नुहोस् त सबैले। टिपिसम्म यहाँसम्म सबैले। अब क्वेसन बुझौँ है, के भनेछ एउटा स्पेसल टाइप अफ को इन्डस्ट्री दिएछ जसको डिप्रिसिएबल एसेट दिएछ, बिगिनिङ पनि दिएछ, एउटा रिपेयर एन्ड एक्सपेन्सको कुरा हालेछ, हामीले गरेको थिएनौँ पहिला, त्यो हालेछ, sold value of the asset दिएछ, cost of asset, asset were under block D, required allowable depreciation and opening WDB for the next year. यति सकेपछि अब के निकाल्ने हाम्रो सल्युसन? सिम्पल, हामीले जे गरेको थियो हाम्रो फर्मेट बिर्स्नु भएन। पहिला के लेख्नु पर्यो? ओपनिङ डब्लुडिबी कति छ? ओपनिङ डब्लुडिबी हेर्नुहोस् त, ओपनिङ डब्लुडिबी 20 लाख। ओपनिङ डब्लुडिबी 20 लाख। त्यसपछि एड गर्ने, एड के गर्ने? अब्जर्भ एडिसन। के गरेछ हेर्नुहोस् त, अब्जर्भ एडिसनमा यो क्वेसनमा के किनेछ? कस्ट अफ एसेट पर्चेज गरेछ कति? 6 लाख। कहिले किनेछ? चैत्रमा किनेछ। भनेपछि लास्ट 3 मन्थ कति हो? 2/3 अब्जर्भ हुन्छ। भनेपछि 3 2 6 भनेपछि कति भयो? 4 लाख। अब त्यसपछि लेस के गर्नु भनेको छु मैले? डिस्पोजल। डिस्पोजलमा के भनेछ? Sold value of the asset book value 4 लाखको थियो, 5 लाखमा बेचेछ भनेपछि डिस्पोजल त 5 लाख भयो होइन र? भनेपछि 5 लाख डिस्पोज गर्ने। अरू केही गर्नु भनेको छु यसमा? केही गर्नु भनेको छैन। भनेपछि 20बाट 4 एड भयो, 24 भयो। 24मा 5 माइनस भयो भनेपछि 19। यो के भयो तपाईँको डिप्रिसिएसन बेसिस। यहाँसम्म त सबैले बुझ्नुभयो होला है। यसको रेटमा अलिकति फरक हुन्छ। कुन ब्लक हो भन्नुहोस् त? ब्लक डी हो भने कति पर्सेन्ट लगाउने? 15% होइन र? ब्लक डी हो भने त 50% लगाउने। तर यहाँ के भन्नु छ, एउटा स्पेसल इन्डस्ट्री भनेर भन्नु छ। हेर्नुहोस् त, एउटा यो इन्डस्ट्री कम्पनी के छ? स्पेसल नेचरको छ। कस्तो छ? स्पेसल नेचर छ। अलि स्पेसल नेचर आयो भने के गर्नु पर्यो? त्यसमा 1/3 एड गरिदिने के, यही पर्सेन्टेजमा 1/3 एड गरिदिनु पर्यो है, स्पेसल नेचरको छ भने। अब यसलाई क्यालकुलेट गर्दा कति हुन्छ? 3 5 जा 15 भनेपछि 20% भएन त। ब्लक डी हुँदा हुँदै पनि कुन पर्सेन्टेज लगायो? 20%। यदि स्पेसल नेचर नभनेको भए डाइरेक्ट 15% गर्थ्यौँ है, बुझ्नुभयो? यदि अरू कुनै क्वेसनमा ब्लक डी भन्यो भने पनि स्पेसल नेचर छ भने यदि यहाँ 20% लाग्छ भने 1/3 इन्टु 20% गर्नु पर्यो है, बुझ्नुभयो? अब यो क्यालकुलेट गर्नुहोस् त, एलाउएबल डिप्रिसिएसन आउँछ। हाम्रो डिप्रिसिएसन एमाउन्ट निस्किन्छ यहाँबाट, ए नम्बरको डिप्रिसिएसन एमाउन्ट कति आयो? डिप्रिसिएसन एमाउन्ट भन्नुहोस् त। 19 लाखको 20% गर्दा कति आउँछ? 3,80,000। हाम्रो यति गर्नुपर्ने हो। अब बीमा के छ? बीमा के सोधेछ भन्दाखेरि तपाईँलाई opening WDV for next year, opening WDV for next year, for next year. Next year निकाल्नु छ भने पहिला के चाहिन्छ हामीलाई? क्लोजिङ डब्लुडिभी होइन र? क्लोजिङ डब्लुडिभी प्लस अनअब्जर्भड, ये होइन? तर यहाँ अनअब्जर्भ के के छ? एउटा अनअब्जर्भ एसेट छ, एउटा अनअब्जर्भ रिपेयरको कुरा दिएछ भने रिपेयर पनि यहाँ एड हुन्छ है। मैले तपाईँलाई क्वेसनमा त गराएको थिइनँ, तर अर्को पहिला फर्मेट लेखाउने बेलामा लेखाएको थिएँ नि, अनअब्जर्भ अथवा क्यापिटलाइज रिपेयर एन्ड एक्सपेन्सेस भनेर लेखाएको थिएँ नि, सम्झिनु भएको छ? अब यहाँ गर्छौँ जस्तो, अब यो क्लोजिङ डब्लुडिभी पहिला यो सिम्पली बुझौँ है। क्लोजिङ डब्लुडिभी लेख्दाखेरि कति गर्नुपर्छ? 19 लाखबाट 3,80,000, यहाँसम्म त क्लियर होला सबैलाई होइन र? डिप्रिसिएसन बेसबाट डिप्रिसिएसन घट्छ। अब अनअब्जर्भ एसेट, एउटा एसेट मात्र पर्चेस गरेछ, कतिको पर्चेस गरेछ? 6 लाखको हो। 2/3 अब्जर्भ भयो भने कति बच्यो? 1/3। यो भयो अनअब्जर्भ एसेट। अब रिपेयर एन्ड एक्सपेन्सेस निकाल्ने बेलामा मैले तपाईँहरूलाई यहाँ यत्तिकै राखौँ, यहाँ वर्किङ नोट है, तल वर्किङ नोट भनेर लेख्नुहोस् त। यहाँ वर्किङ नोट रिपेयर एन्ड एक्सपेन्सको मैले के लेखाएको थिएँ एकचोटि सम्झिनुहोस् त। यस्तो बनाएर लेखाएको थिएँ, एउटा एक्चुअल भनेको थिएँ हो। एक्चुअल कति छ रिपेयर एन्ड एक्सपेन्स हेर्नुहोस् त, 3 लाख छ हो। एउटा कति गर्नु भनेको थिएँ? 7% अफ डिप्रिसिएसन बेसिस भनेको थिएँ होइन र? अब 7% डिप्रिसिएसन बेसिस गर्नु भनेको मतलब के हो? 7% अफ 19 लाख होइन र? अब 7% अफ 19 लाख गर्दाखेरि कति आयो भन्नुहोस् त, क्यालकुलेट गर्नुहोस् त।
19 लाखको 7% भनेपछि 1,33,000। तर हामीलाई अनअब्जर्भ निकाल्न छ। अनअब्जर्भ यसको रिपेयर निकाल्नलाई के भनेको थिएँ? यही एक्चुअलबाट यो घटाइदिनु भनेको थिएन मैले? 3 लाखबाट 1 लाख घटाइदिनु, कति आयो भन्नुहोस् त? 1 लाख ये आयो। हाम्रो यदि रिपेयर एक्सपेन्स माथि लेख्नु परेको भए, एलाएबल भनेको भए हामीले जुन लोवर हुन्थ्यो त्यो लिएर गर्थ्यौँ यही 1,33,000। तर हामीले अनअब्जर्भमा निकाल्न भनेछ नि त। सो अनअब्जर्भमा कति भयो? 1 लाख। यो कहाँदेखि आयो? वर्किङ नोट 1 है। यसरी भन्ने लेखिदिनुहोस् ब्राकेट। कसरी निकाल्ने? एउटा एक्चुअल दिएकै हुन्छ, एउटा के गर्नु पर्यो? 7% of depreciation basis गर्ने। यो डिप्रिसिएसन बेसिस माथि क्यालकुलेट गर्नुभएको थियो 19 लाख क्वेसनमै गर्नुभएको थियो। यो अब एक्चुअल अनअब्जर्भ कति भयो रिपेयरको? यही 3 लाखबाट यो जति छ त्यो घटाइदिने, त्यही एमाउन्ट लगेर लास्टमा यहाँ जोडिदिनु पर्यो अनअब्जर्भमा। बुझ्नुभयो? अब यति क्यालकुलेट गर्दा, टोटल क्यालकुलेट गर्दाखेरि कति हुन्छ यो? 18,87,000 है। टोटल क्यालकुलेट गर्दा क्यालकुलेट गर्नुहोस् त, कहीँ नबुझेको छ भने सोध्नुहोस् है। यो कति आउँछ? 19 लाखबाट 3,80,000 घट्यो भने कति हुन्छ? 19बाट 3 गयो 16,80,000, 15,20,000, 15,20,000 यो भयो, 3 लाख यो भनेको 2 लाख, यो प्लस 1,67,000। यो टोटल गर्दा 15, 15 2 17, 1 18 लाख, अनि 67 प्लस 20 भनेको 87, 18,87,000। मेन कस नबुझेको सबैले यहाँनिर होला अनअब्जर्भ रिपेयर एक्सपेन्स। रिपेयर एक्सपेन्समा तपाईँहरूले भनेको थिएँ मैले के गर्ने, एउटा एक्चुअल हेर्ने, एउटा 7% अफ डिप्रिसिएसन बेसिस हेर्ने। यो हेर्ने तरिका हो। तर अनअब्जर्भ कति भयो भनेर हेर्दाखेरि एक्चुअलबाट यो 1,33,000 घटाइदियो भने अनअब्जर्भ आउँछ है रिपेयरको। बुझ्नुभयो? त्यति अरू केही छैन। यहाँ सिम्पली के बुझ्नु पर्यो? क्लोजिङ डब्लुडिबी प्लस अनअब्जर्भ त यहाँसम्म बुझ्नुभएको थियो। अनअब्जर्भ रिपेयर एक्सपेन्सको के गर्नु पर्यो? एउटा एक्चुअल हेर्नु पर्यो, एउटा 7% of depreciation basis हेर्नु पर्यो। यो दुईटा अब अनअब्जर्भ कति भयो भनेर हेर्दाखेरि यही 3 लाखबाट यो घटाइदिने एमाउन्ट। बुझ्नुभयो? त्यही आउँछ 1,67,000। अरू कसैलाई केही क्वेरी छ? अब यस्तै खालको एउटा क्वेसन गरौँला ल है, हामी रिपेयर एन्ड एक्सपेन्सकै गरौँला। टु इयर हेर्नुहोस् त, इयर 2067को क्वेसन नम्बर 14। सबिनाजी तपाईँको माइक अफ गर्नु, माइक अफ गर्नु है, बाहिरको साउन्ड आयो। 2067 क्वेसन नम्बर 14 गर्नुहोस् त सबैले। क्लास वर्क है, क्लास वर्क 5 मिनट्स। सबैसँग छ होला नि क्वेसन? सबैसँग क्वेसन छ है, गर्नुहोस् त यो क्वेसन।
तपाईँले गर्नुहोस् है, 5 मिनट टाइम छ सबैसँग। अरूहरूले गरिसक्नु भयो? ए नम्बर भ्याउनु भयो अरूहरूले? अब हामी यहाँ गर्छौँ ल सल्युसन। ओपनिङ डब्लुडिबी कति दिएछ सबैले हेर्नुहोस् है। ओपनिङ डब्लुडिबी कति छ? 1,50,000। अब हामीले सिम्पली एड गर्छौँ के पर्चेस गरेको अथवा अब्जर्भ एडिसन। हाम्रो एउटा पनि फर्मेट चेन्ज हुँदैन है, सेम फर्मेट हो। के छ अब्जर्भमा? एउटा माघमा छ, एउटा चैत्रमा छ हो, अन चैत्र, यही दुईटा छ। माघमा कति छ? 90,000। माघ भनेपछि माघ लास्ट 3 मन्थ हो, लास्ट 3 मन्थ भनेपछि 2/3 हो। चैत्र भनेको पनि लास्ट मन्थ हो, भनेपछि यो पनि 2/3 अब्जर्भ हुन्छ। यो त क्लियर छ नि, 2/3 किन भयो भनेर यो क्लियर हुनु पर्यो है। भनेपछि 3 3 जा 9 भनेपछि 3 2 जा 6 भनेपछि यो 60,000, यो 40,000। अब यति भएपछि के गर्नु पर्यो हामीले? डिस्पोजल। डिस्पोजल कति छ हेर्नुहोस् त, के भनेछ? Disposal of one computer having book value 20,000 for रुपी 30,000। एउटा कम्प्युटर डिस्पोज गरेछ जसको बुक भ्यालु 20,000 थियो, तर कतिमा गरेछ? 30,000मा। भनेपछि डिस्पोजल भ्यालु कति भयो हाम्रो यहाँ? 30,000। यो अब यति गरेपछि हाम्रो के आउँछ? 60 र 40 1 लाख, 2,50,000बाट 30,000 घट्यो भने 2,20,000। यो के आयो हाम्रो? डिप्रिसिएसन बेस आयो। यहाँसम्म त केही गर्नु पर्दैन हामीले। अब के लिने हो हामीले? रेट। रेट भन्नुहोस् त कति पर्सेन्ट रेट लिनुहुन्छ? यो कुन ब्लक हो? मलाई रक्षाजीले भन्नुहोस् त, यो कुन ब्लक हो भन्नुहोस् त रक्षाजी। किन? ओ भेरी गुड, कम्प्युटर भनेछ, डिस्पोज पनि कम्प्युटर गरेछ। अनि यसै क्वेसनमा के भनेछ? Provided the following detail of each asset under computer gross for the previous year. कम्प्युटरको कुरा गरेछ। कम्प्युटर मैले कुन ब्लकमा देखाएको थिएँ? ब्लक बीमा। त्यसैले तपाईँहरूलाई के भनेको थिएँ, त्यो ब्लक त याद हुनु पर्यो रेट, तर कुन ब्लकमा के पर्छ त्यो पनि सम्झिनु पर्यो है। किनभने कहिलेकाहीँ हामी अघिल्लो क्वेसनमा गर्दा के थियो, ब्लक ए अथवा ब्लक बी पुल ए भनेर दिएको थियो त सजिलो भएको थियो। कहिलेकाहीँ दिएन, यस्तो कम्प्युटर भनिदिन्छ भने पनि सम्झिनु पर्यो यो ब्लक बीमा पर्छ। ब्लक बीमा रेट कति हुन्छ? 25%। यो क्यालकुलेट गरेपछि हाम्रो डिप्रिसिएसन एमाउन्ट निस्किन्छ। 2,20,000को 25% भनेपछि कति आयो हाम्रो? 55,000। अब यति हाम्रो यही ए नम्बर हो। बी नम्बरमा के निकाल्न भनेछ? ओपनिङ डब्लुडिबी निकाल्न भनेछ। ओपनिङ डब्लुडिबी यही भनेकै हाम्रो के हो? क्लोजिङ डब्लुडिबी प्लस अनअब्जर्भ, यही होइन त? अब यो क्वेसनमा रिपेयर एन्ड एक्सपेन्सको कुराहरू पनि दिएछ भनेपछि अनअब्जर्भ अफ एसेटको कुरा हुन्छ एउटा, एउटा अनअब्जर्भ के को कुरा हुन्छ? रिपेयरको, अनअब्जर्भ रिपेयर। त्यति हो हामीले गर्नुपर्ने। अब क्लोजिङ डब्लुडिबी गर्दाखेरि के गर्नुपर्छ भन्नुहोस् त? यही डिप्रिसिएसन बेसिसबाट डिप्रिसिएसन एमाउन्ट घटाइदियो भने क्लोजिङ डब्लुडिबी आउँछ। अब अनअब्जर्भ एसेट कतिवटा छ? दुईटा छ, एउटा 90,000को 1/3, अर्को 60,000को 1/3 प्लस अब रिपेयरको गरौँ। रिपेयरको गर्नलाई यहाँ वर्किङ नोट लेख्दौँ, वर्किङ नोट गरौँ त। रिपेयर भनेर यसरी लेखौँ अनि आफूलाई बुझ्ने भाषामा गरौँ। एक्चुअल रिपेयर कति दिएछ हेर्नुहोस् त क्वेसनमा, एक्चुअल रिपेयर कति दिएछ 24,900। अनि अर्को कति निकाल्नु भनेको छु मैले 7% of depreciation basis. Depreciation basis कति छ तपाईँहरूको भन्नुहोस् त, 2,20,000। 2,20,000को 7% गर्दाखेरि कति आउँछ 15,400। अब अनअब्जर्भ गर्नलाई के भनेको छु मैले, यही 24,900बाट 15,400 घटाइदिने, कति हुन्छ 24,900बाट 15,400 घट्यो भने कति बच्छ 9,500। यही 9,500 के हो हाम्रो अनअब्जर्भ हो। अब यसलाई क्यालकुलेट गरेर लेख्यो भने कति आउँछ तपाईँको टोटल भन्नुहोस् त, 2,24,500 टोटल जोड्दा यति आउँछ है। अनअब्जर्भ रिपेयरमा सिम्पली के बुझ्नु होला भन्दाखेरि यसरी वर्किङ नोट बनाएर लेख्न छैन भने सिम्पली के लेखिदिनु होला, अनअब्जर्भ भनेर अनअब्जर्भको एउटा फर्मुला लेखिदिनु होला। यस्तै अनअब्जर्भ भनेर अनअब्जर्भ रिपेयर भनेर लेख्छौँ नि त, त्यही अर्को एमाउन्ट लेख्नु होला। अनि के गरिदिनु होला भन्दाखेरि actual minus 7% of depreciation base भनेर यहाँ लेखेर अनि गरिदिँदा नि भयो। यसरी वर्किङ नोट गर्नु पर्दैन, जसरी गर्दा नि हुन्छ है। बुझ्नुभयो? ल अब तपाईँलाई मैले होमवर्क दिन्छु है, यहाँसम्म सबैलाई क्लियर छ भने म एउटा होमवर्क दिन्छु, सबै समेटेर हुन्छ त्यसमा, मैले पढाएको जति सबै कन्सेप्ट त्यसमा हुन्छ। 2075 को क्वेसन नम्बर 11 को ए गर्नुहोस् त। हजुर, 2075 को क्वेसन नम्बर 11, 2075 क्वेसन नम्बर 11 को ए होमवर्क है, यो गरेर आउनु होला भोलि। आजलाई हामीले सेसन यहीँ इन्ड गर्छौँ है त। हाम्रो भोलि फेरि भेट हुनेछ। Take care and happy Maghe Sankranti एडभान्समा है सबैलाई भोलिको लागि। Thank you. ल यो सबैले गरेर आउनु है यो होमवर्क। Take care.